दर्शकवृन्द, यति बेला हामी यो राजधानी गान्तोक नजिकैबाट तपाईहरुलाई यो यहाँको जानकारी पस्किने प्रयासमा छौँ र तपाईहरुले मेरो पछाडि धेरै मात्रामा भेडभाड देख्न सक्नुहुन्छ। अहिले संसदमा चर्चामा रहेको विशेष गरी नारी शक्ति बन्धन अधिनियमलाई लिएर चाहिँ अहिले सिक्किम राज्यमा आज यो समर्थनको लागि चाहिँ एउटा पदयात्रा निकालिएको छ। राज्यको विभिन्न क्षेत्रबाट अहिले महिलाहरू भेला भएर यो नारी शक्ति बन्धन अधिनियमको समर्थनमा यति बेला सडकमा उत्रिएको, हातमा राष्ट्रिय ध्वज बोकेर चाहिँ यति बेला नारी शक्ति बन्धन अधिनियमको समर्थनमा हामीले यहाँनिर नारीहरू महिलाहरूलाई देखिरहेका छौँ। र यो देउरालीको टाटा स्ट्यान्डबाट सुरु भएको यो पदयात्रा अहिले लगातार रूपमा यो राष्ट्रिय राजमार्ग 10 यो मुख्य सडक हुँदै अघि बढिरहेको अवस्था छ। यहाँको ताजा स्थिति हामीले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत पनि देखाइरहेका थियौँ र अहिले हामी यहाँबाट तपाईँहरूलाई जानकारी गराउने बेला प्रयास गरिरहेका छौँ। यो लगातार रूपमा यो यात्रा, यो पैदल यात्रा अघि बढिरहेको छ र अघिल्लो पङ्क्तिमा हामीले राज्यको महिलाहरूलाई प्रतिनिधित्व गर्दै आएका तीनजना महिला विधायकहरूलाई पनि देखिरहेका छौँ। राज्य विधानसभाकी उपाध्यक्ष राजकुमारी थापा अनि दुईजना विधायक कला राई अनि पामिन लेप्चालाई अघिल्लो पङ्क्तिमा, त्यसै गरी राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलीकी धर्मपत्नी कृष्ण कुमारी राईलाई पनि हामीले यति बेला अघिल्लो पङ्क्तिमा यो यात्रा, यो पैदल यात्राको प्रतिनिधित्व गर्दै गरेको देखिरहेका छौँ। र अहिले नाराबाजीको साथमा यो विधेयकको समर्थनमा चाहिँ यति बेला महिलाहरू लगातार रूपमा अघि बढिरहेको दृश्य हामीले यहाँ देखिरहेका छौँ। विशेष गरी अहिले महिलाहरूलाई चाहिँ लोकसभा अनि राज्य विधानसभामा 33% आरक्षणको व्यवस्था चाहिँ यो अधिनियमले गर्ने भनिएको छ र विशेष गरी 33% आरक्षण मतलब एक तिहाई चाहिँ महिलाहरूको लागि चाहिँ सिट आरक्षण गरिने व्यवस्था चाहिँ यो अधिनियमले ल्याउनेछ। र विशेष गरी अबको डिलिमिटेसनले चाहिँ भारतको लोकसभामा चाहिँ सिट बढेर अहिलेको 543बाट बढेर 850सम्म हुने सम्भावना भनेर अहिले अड्कलबाजी अनुमान लगाइएको छ र 850 भयो भने त्यसमा 273 सिट चाहिँ महिलाहरूको लागि आरक्षित हुने पनि भनेर भनिएको छ। त्यसकै समर्थनमा चाहिँ यति बेला जुन जुन राज्यमा समर्थन भइरहेको छ यो विधेयकको, त्यो त्यो राज्यले यति बेला समर्थन यात्रा निकालिरहेको अवस्था छ र सिक्किम राज्यमा पनि यति बेला यो महिला आरक्षणलाई लिएर यो नारी शक्ति बन्धन अधिनियमको लागि यति बेला महिलाहरू सडकमा उत्रिएका छन्, समर्थन जनाइरहेका छन्, हातमा राष्ट्रिय ध्वज बोकिएको छ। अहिले यो राज्यव्यापी रूपमै राज्यको हरेक क्षेत्रबाट यति बेला महिलाहरू सडकमा आएर चाहिँ यो विधेयकको यति बेला समर्थन जनाइरहेको अवस्था छ। र यति बेला सिक्किम राज्यमा हेर्नुपर्दाखेरि राज्यको हरेक कुना कान्दाराबाट चाहिँ यति बेला महिलाहरू सडकमा उत्रिएका छन् र यसलाई गैर राजनैतिक, यो कुनै पनि राजनैतिक यात्रा होइन भनेर भनिएको छ। तर अहिले हामीले देखिरहेका छौँ राज्यमा विभिन्न राजनैतिक दलहरू छन् र ती राजनैतिक दलहरूको पनि महिलाहरूको यहाँ हामीले काहीँ न काहीँ समर्थन त देखिरहेका छौँ र स्वतन्त्र रूपमा भएका महिलाहरूले पनि अब यो महिला आरक्षण भनेपछि महिलाहरूलाई नै पक्कै पनि लाभ पुग्ने भएकाले पनि महिलाहरू यति बेला सडकमा उत्रिएर चाहिँ 33% आरक्षण व्यवस्था हुन त यो अन्य जस्तो पञ्चायती राज व्यवस्थामा त 33% आरक्षण व्यवस्था छ नै, तर अहिले लोकसभा अनि राज्य विधानसभामा 33% आरक्षणको व्यवस्था थिएन। यो लामो समयदेखिको माग पनि हो। 2023मै पारित भएको कानुनलाई चाहिँ पुनः संशोधन गरेर अहिले यो महिला नारी शक्ति बन्धन अधिनियम भनेर भनिएको छ र यसको समर्थनमा चाहिँ यसले चाहिँ नारीहरूलाई 33% आरक्षण चाहिँ लोकसभा अनि राज्य विधानसभामा दिनेछ र त्यसको समर्थनमा चाहिँ यति बेला महिलाहरू सडकमा उत्रिएको छ र यो यात्रा यति बेला लगातार रूपमा अघि बढिरहेको छ र मानिसहरूको धेरै मात्रामा विशेष गरी महिलाहरूको भिडभाड धेरै व्यापक हामीले देखिरहेका छौँ र यो लगातार अघि बढिरहेको छ। अघिल्लो पङ्क्तिमा हामीले महिलालाई प्रतिनिधित्व गर्दै राज्य विधानसभामा रहेका तीनजना महिला प्रतिनिधिहरू, विशेष गरी राज्य विधानसभाकी उपाध्यक्ष राजकुमारी थापा अनि दुईजना विधायक पामिन लेप्चा अनि कला राई र राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलीकी धर्मपत्नी कृष्ण कुमारी राईलाई अघिल्लो पङ्क्तिमा देखिरहेका छौँ र यो यात्रा लगातार अघि बढिरहेको छ र यो दृश्य हामी तपाईँहरूलाई देखाउने प्रयास गरि नै रहनेछौँ। तबसम्मका लागि लगातार जोडिराख्नुहोस् सिक्किम न्युजमा।